दिनु त सर।
बाख्रा पालनमा हामीले घाँस चाहिँ विभिन्न किसिमका घाँसहरू लगाउने हो र यसरी लगाउँदाखेरि के होस् भने अकोसे घाँस काट्दा कोसे घाँस पनि सँगसँगै काटियोस्। त्यसले के गर्छ भन्दा हाम्रो यो माटोको उर्वरापनलाई कायम राख्छ। जसका लागि हामीले चाहिँ के कुरालाई ध्यान दिनुपर्छ, कोसे अकोसे घाँस जस्तो अघि हामीले भने 30% कोसे घाँस 70% अकोसे घाँस मिसाउनका लागि हामीले पहिले नै बारीमै हामीले हाम्रो घाँस लगाउने एरियामै त्यसरी डेभलप गर्नुपर्ने हुन्छ। जसका लागि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो सुपर नेपियर लगाएको छ, सुपर नेपियर आफै पनि पोसिलो छ। त्यसपछि यहाँ चाहिँ के छ, डिस्मोडियम लगाएको छ होइन, यो ट्री डिस्मोडियमलाई हेर्नुहोस्। यसरी लगाइसकेपछि यता फेरि तपाईँ चाहिँ ढैँचा जेस अलिकति ऊ भए पनि यो पनि एउटा घाँसको रूपमा हामीले डेभलप गर्न सक्छौँ। यसरी चाहिँ यतातिर अरू यी पिलिपिलहरू होइन, उता तपाईँ चाहिँ नि यो मेन्दोलाहरू, यो हिसाबले गर्दा घाँस काट्दै जाने र घाँस काट्दै गइसकेपछि हाम्रा पशुवस्तुहरूलाई बाख्रालाई चाहिने घाँसहरू चाहिँ यहीँबाट पोषण तत्त्व नै प्राप्त हुने गरी हामीले लिएर जान सक्यौँ भने हामीले अरू धेरै काम गर्न पर्दैन। त्यस कारणले हाम्रो उसमा खेतबारीमा बाख्रा पाल्ने साथीहरूले पहिला घाँसको डेभलप गर्दाखेरि नै कोसे अकोसे कोसे अकोसे गरेर हामी मात्रा मिलाएर हामीले बहुवर्षीय टाइपका घाँसहरू रोपिदियौँ भने सिँचाइ सुविधा हुने नहुने जमिन हेरेर हामीले त्यस्ता खालका घाँसहरूको व्यवस्थापन गरिदियौँ भने हामीलाई बाख्रा पाल्नलाई अति सजिलो हुन्छ। र बाख्रा पाल्नुभन्दा अगाडि नै हामीले चाहिँ के गर्नुपर्छ त, यो घाँसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरूले पनि यसरी नै यो घाँसलाई चाहिँ व्यवस्थापन गर्ने गरी अनि मात्रै बाख्रा पालन काम सुरु गर्नुहुन म चाहिँ तपाईँहरूलाई अनुरोध गर्दै यो व्यवस्थापकीय कुराहरू यसरी नै तपाईँहरूमाझ राखेँ।